भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो याद छ, नाच्दो आउँछ कि लाग्छ कि लाग्दैन।
नेस्रो लाग्छ।
समय मैले कोसिस भयङ्कर गरेँ होला, आफै बेहोस भएपछि गाह्रै गरी तर
तिमी त कोसँग मुभी खेल्दैछ भने उहाँको को एक्टर को हो गरेर सोध्दैछ। अनि उहाँ हो भन्दाखेरि उहाँ एकदम राम्रो, एकदम राम्रो भन्छ बुढाले।
उहाँको त नराम्रो कसले भयो जसले पनि।
अनि म अलिकति ज्यान कन्फिडेन्ट हुँदैछ, कन्फिडेन्ट अहिले पाउँदैछ। त्यो गरेर तपाईँले पनि अघि यस्तै देखेछ नि, तर होइन म भुटानबाट हो, सो प्यानिक गर्नु पर्दैन, मेरोमा त कोरोना छैन है।
यो एकदमै नमस्कार, हेर्दै हुनुहुन्छ दर्पण मिडिया र मेरो नाम हो सृजना। सबैभन्दा पहिला चाहिँ म यही नै भन्न चाहन्छु, नेपालमा एकदमै कोरोना भाइरसको चाहिँ एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ र कोरोना भाइरसबाट बच्नको लागि पहिला आफै चाहिँ बच्नु होला होइन, त्यसपछि मात्रै अरूलाई केयर गर्नु होला, मास्क लगाउनु होला अनि साबुन पानीले हात पनि धुनु होला। यो चाहिँ एकदमै सुझाव पनि हो हाम्रो तर्फबाट र हामी पनि सक्दो चाहिँ त्यही गर्ने कोसिस गर्नेछौँ। आज चाहिँ खास गरी 2 नम्बरी चलचित्रको प्रेस मिट थियो र यही प्रेस मिटमा हामीले दया दाईलाई भेटेका छौँ र दया दाईसँग कुराकानी गर्नको लागि आज म यहाँनिर यसरी उपस्थित भएको छु। सो आउनु, स्वागत गरौँ दया दाई सँगसँगै एउटा भुटानबाट चाहिँ नयाँ कलाकार आउनु भएको छ। भुटानमा साँच्चै काम गरिराख्नु भएको थियो होइन, अनि नेपाल पनि आउनुभयो। सो यो के हो, भुटानमा अलिक मुभी कम भएर नेपाल आउनु भयो कि के हो?
भुटानमा त मुभी कम त हुँदैन, किनभने प्रड्युसरहरू धेरै छ कि, अनि 1 इयरमा 30 मुभीतिर बनाउँछ।
हजुर।
अनि एउटा हलमा मुभी लाग्दाखेरि 2 मन्थ्स, अनि मुभी ब्लकबस्टर भयो भने 3 मन्थ्स राख्छ। अनि प्रड्युसरहरू क्युमा हुन्छ। अनि भुटानमा त मुभी त कम त छैन नि। अनि मेरो मुभी एउटा अहिले हिजो अस्तिदेखि सक्यो, कोरियामा सुटिङ गऱ्यौँ हामीले, अहिले पनि क्युमै छ हल नपाएर।
ओके, सुरुमा चाहिँ परिचयबाटै सुरु गरौँ होइन। हामीले चाहिँ अब दया दाईलाई चिनिरहेको, दया दाईको नाम हरेकलाई थाहा छँदैछ होइन, तर हजुर चाहिँ नेपालमा अब मलाई त जहाँसम्म लाग्छ मैले त पहिलोचोटि नै देखिरहेको छु। सो त्यही भएर चाहिँ मलाई हजुरको नाम लिन यति गाह्रो लागिरहेको थियो अघिदेखि। सो त्यही भएर चाहिँ अब खुलेर आफ्नो परिचय भन्नु होला।
नमस्ते, मेरो नाम चाहिँ उगेन छोडेन, म चाहिँ थिम्पू भुटानबाट हो। अनि अहिले चाहिँ नेपाली सिनेमामा डेब्यू गर्ने आएको छु 2 नम्बरी फिल्ममा। अनि यो चाहिँ डाइरेक्टेड बाई दिपेन्द्र लामा। उहाँले मुभी एकदम राम्रो राम्रै बनाउँदैछ, मैले के भन्छ हेरेको छु।
हेरेको छु।
अनि अहिले यो 2 नम्बरी प्रोजेक्टमा यहाँ हाम्रो सर दया, हजुर दया राईजी, अनि पल्सा वर्षा राउत, अनि म रहेछ।
म दया।
अनि एकदम स्टारहरूसँग काम गर्नु पाउँदैछ, धेरै एक्साइटेड छु, खुसी छु।
ओके, हामीसँग दया दाई पनि हुनुहुन्छ। दाई तपाईँलाई स्वागत छ पहिलो कुरा त।
धन्यवाद।
अनि यो कोरोनाबाट बच्नको लागि हजुर के के गरिराख्नु भएको छ? अहिले एकदमै धेरै भाइरल भइरहेछ होइन, नेपालमा पनि भित्रियो के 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 भन्ने चाहिँ कुराहरू आइरहेछ, कसरी बचिराख्नु भएको छ?
अब यो चाहिँ अब जो छ विश्वभरि नै अहिले त यसको सङ्क्रमण फैलिरहेको छ।
हजुर
यसबाट बाँच्नुको लागि सतर्क हुनुपर्ने अवस्था आइरहेको छ।
हजुर
हाम्रो जस्तो मुलुकमा यो चाहिँ नै छिर्यो भने एकदमै अप्ठ्यारो स्थिति छ है। र यसले मलाई लाग्छ म आफू सुरक्षित सँगसँगै अरूलाई पनि सुरक्षित रहनको लागि सरसफाइ, खानेकुरामा ध्यान दिनु पर्ला, यी आदि इत्यादि नै कुरा हो। र अर्को कुरा चाहिँ यस्ता भाइरसहरू मैले हेरेँ बुझेअनुसार चाहिँ नै योभन्दा खतरनाक भाइरसहरू पनि आइरहेको थियो होइन, एकदमै।
हजुर हजुर एकदम
तर यो चाहिँ नै यस्तो भयो, छिटो समयमा एकदमै छिटो फैलिरहेको छ। अब चाइनालाई हेर्ने हो भने उसले गरेको उसको बिरामी अथवा लाई कति सुरक्षित गर्नुको लागि कति तल्लीन थिए कि 6 दिनमा हस्पिटल होइन, पछि त 2 दिनमै बनाए होइन, त्यसपछि 6 दिनमा पुरै मास्क फ्याक्ट्री नै बनाए।
हो नि, नेपालमा त्यो असम्भव छ
आफूलाई हाम्रो लागि असम्भव छ, असम्भव नै होला होइन, असम्भव नै छ।
या एकदमै।
तर त्यो सँगसँगै हामीले पनि धेरै कुराहरूमा अवेर रहनुपर्छ होइन। र अर्को कुरा चाहिँ के हो भनेदेखि हल्लाको पछाडि धेरै लाग्नुहुन्न। कोही त्यसबाट सङ्क्रमित भेटियो भने पनि उहाँलाई पोजिटिभली त्यसको लागि उपचार गर्दाखेरि सम्भावना छ होइन, नहुने कुरा होइन होला। अब मैले बुझेअनुसार चाहिँ नि अलिक कमजोर अवस्थामा पुगेको मानिसलाई भेट्यो भने चाहिँ नि झन् त्यसले कमजोर बनाउने हो, अनि मनोबल पनि गिर्दै गइसकेपछि झन् झन् गाह्रो हुने कुराहरू होला होइन। हिजो पनि अब कता हस्पिटलदेखि भाग्यो रे भन्ने छ, त्यसले अब झन् त्रसित बनाइराखेको हुनसक्छ होला। तर उहाँलाई लागेको थियो कि थिएन, पुष्टि हुनु बाँकी थियो होइन। त्यो कुरालाई अलिकति राम्रोसँग काउन्सिलिङ पनि गर्न आवश्यकता थियो होला। अहिले त मौसम पनि यस्तो छ कि यो समय, यो मौसम परिवर्तन हुने समयमा सामान्य रुगाखोकी हरेक मान्छेलाई लाग्ने समय हो। त्यो हरेक रुगाखोकी चाहिँ नि लाई चाहिँ यो भाइरसले छोएको हो भन्ने नसोचौँ पनि होला। यो यसरी यसरी नै छलफल चलिरहेको छ। म यही कुराहरू सुनिरहेको छु र पहिलो कुरा चाहिँ नि यसबाट धेरै आतङ्कित भइराख्नु आवश्यक छ जस्तो पनि लाग्दैन। सतर्क चाहिँ रहनुपर्छ, आतङ्कित चाहिँ हुनुपर्ने अवस्था होइन होला। यसको नाममा गरेर बजारमा धेरै कालोबजारी पनि होला। भोलि हुन त विश्व अर्थतन्त्रमा धेरै नै अप्ठ्यारो परिसकेको स्थिति आइरह्यो होला, हाम्रोमा पनि यो समस्या होला, सिनेमामा पनि यसको असर पर्दै जाला। अहिले मैले सुनिराखेको बुझिरहेको अनुसार अलिअलि असर परि नै रहेको छ। पछिल्लो समय सरकारले पनि धेरै भिडभाड नगरौँ, आवश्यक परेको खण्डमा मात्रै, अति आवश्यक बाहेक अन्य कुराहरूमा धेरै भिडभाड नगरौँ भन्ने कुराहरू सूचना जाहेर गरिरहेको छ। त्यसलाई पनि हामीले फलो गरौँ होइन। विशेष गरेर अब अहिले त एसईई आउँदैछ होइन, सरकारले सबै स्कुलहरू चाहिँ नि छिटो छिटो एक्जाम गराउने भन्दैछन् होइन।
ओके, म एसईको कुरा पनि जोडिरहेको थिएँ, दाइले भनिहाल्नुभयो, कन्टिन्यू।
अनि अब बच्चाहरूलाई त्यही हो, सतर्क रहनु दिउँ, आतङ्कित नबनाऊ।
बच्चाहरूलाई अलिक
आतङ्कित भइसकेपछि कस्तो हुन्छ भने अहिले त एसईई हामीले हेर्ने कुरालाई हेर्ने भनेदेखि त सबैभन्दा विद्यार्थीको लागि महत्त्वपूर्ण समय हो होइन। त्यो समयलाई चाहिँ नि परिवारले पनि अलिकति ख्याल गरिदिउँ, स्कुल अभिभावक देखि लिएर सब सम्पूर्णले अलिकति हेल्प गरौँ होला कि आतङ्कित चाहिँ नहौँ होइन, सतर्क चाहिँ रहनुपर्छ होइन। अर्को तर्क नै आइरहेको छ स्कुलमा चाहिँ छिटो छिटो इक्जाम गराएर होइन, कोर्स सकिएको छैन के पढ्छन् विद्यार्थीले, त्यता पनि कुराहरू होला। यो सबै कुरालाई चाहिँ ध्यान दिउँ, सतर्क रहौँ होइन, त्यही हो।
ओके, यो मुभी प्रमोसन सँगसँगै हामीले एउटा चाहिँ जनचेतनामूलक कुरा पनि गऱ्यौँ र यहाँबाट धेरै कुरा पनि सिकिन्छ पनि होइन। र हजुरलाई यदि दुःख लाग्दैन भने, नराम्रो लाग्दैन भने म एउटा कुरा सेयर गर्न चाहन्छु। जब मैले हजुरलाई सुरुमा यहाँ देखिरहेको थिएँ होइन, हजुर मलाई त थाहा थिएन हजुर भुटानी हो भनेर। अनि अब के अरे म सुरुमा त हेर्दाखेरि ओ my God China किन मान्छे, त्यो सुरुमा चाहिँ मलाई त्यो आइरहेको थियो। पछि मैले अब यहाँ सबैजनासँग छलफल भइसकेपछि त्यहाँ प्रोग्राम सकिसकेपछि बल्ल थाहा भयो हजुर भुटानबाट आउनुभयो भनेर। कतिजनाले हजुरलाई चाइनिज भनेर भन्नुभएको छ?
बनेको त छैन, तर कोही कोहीले भन्दैछ कोरियन अर चाइनिज देख्छ भन्छ, अनि भुटानबाट हो भन्दाखेरि हो र भन्छ, भुटानबाट हो गरेर सोध्छ मलाई, हो त भने हामीले त चाइनिज जस्तो देख्छ यस्तो भन्दैछ।
हजुर हजुर, तर देखिनुहुन्छ हो,
अनि के भन्छ अब लुक्सले गर्दाखेरि होला मेबी,
त्यो फेसबाट त्यस्तो देखिरहेको छ त्यहीबाट।
किनभने यहाँको मान्छे भन्दाखेरि अलि अलग देख्दैछ अरे यस्तो गरेर तपाईँले पनि अघि यस्तै देखेछ नि।
एकदमै।
तर होइन, म भुटानबाट हो, सो प्यानिक गर्नु पर्दैन, मेरोमा त कोरोना छैन है, फ्री छु, कोरोना फ्री छु। अनि भुटानमा त एउटा मान्छेले पनि पाएको छैन अहिले, अनि धेरै सरकारले प्रिभेन्ट गर्दैछ, यहाँ पनि गर्दैछ नि होइन।
ओके
छ छ छ यहाँ पनि
अनि
ओके
पोजिटिभली हामीले हेर्नुपर्छ कतिपय ठाउँमा। प्रदेश सरकारहरूले मैले बुझेअनुसार हरेक हस्पिटलमा व्यवस्थित बनाइरहेको छ। मलाई लाग्छ हरेक हस्पिटलले सायद 50 बेड जति चाहिँ नि आपतकालीन त्यस्तो अवस्थाहरूको लागि गरिएको छ भनेर न्युजहरूमा सुन्नु राखेको छ, अवेर छ। र हामीले पनि अब धेरै कुरामा सरसफाइ, अघि नै भने खानेकुरामा एकदमै ध्यान दिनुपर्छ।
ओके, अब थोरै कुरा गरौँ। जस्तो नेपालमा चाहिँ अब दया दाईसँग चाहिँ खेल्नको लागि होइन, मुभी गर्नको लागि एकदमै धेरै हिरोइनहरू हुनुहुन्छ नि, जतिले पनि हामीलाई सोधिरहँदाखेरि प्रायः जसोले भन्नुहुन्छ हामीलाई दया दाईसँग काम गर्न मन छ भनेर होइन, र उहाँले चाहिँ काम गर्न पाउनु भएको छैन, त्यस्तो अवसर उहाँले पाउनु भएको छैन। तर तपाईँले चाहिँ नेपालमा डेब्यू गर्ने बित्तिकै यो चुट्कीमा पुरा दया दाईसँग काम गर्ने अवसर पाउनु भएको छ। सो खुसी त एक ठाउँमा छँदैछ, सोच्नु भएको थियो म दया दाईसँग काम गर्छु होला भनेर?
सोच्नु के भन्यो लास्टको?
सोच्नु भएको थियो हजुरले म दया दाईसँग काम गर्छु भनेर चाहिँ त्यस्तो सोच्नु भएको थियो हजुरले कहिले?
ए ओके, सोचेको त थिएन कामसँग गर्छ होला गरेर इमेजिन पनि गरेको थिएन। तर उहाँको त धेरै पहिलादेखि यहाँ मार्केटमा धेरै रहेछ होइन, सबजनाले चिन्दैछ।
एकदमै।
उहाँको बारेमा कसले पनि नराम्रो भन्दैन रहेछ। अब अर्को एक्टरको बारेमा भन्यो भने त भन्दैछ नि होइन, योको अनुहार मात्रै राम्रो छ तर एक्टिङ छैन, कोही कोहीको त एक्टिङ छ तर अनुहार राम्रो छैन, गसिप गर्दैछ।
अनुहार छैन।
तर उहाँको त मैले अहिलेसम्म रिसर्च पनि होइन, अब के भन्छ कुरा गर्दाखेरि nobody talks bad about him, everybody says positive things. So म त लकी सम्झिन्छु। इभन इन भुटान अहिलेसम्म खेलेको मुभीहरूमा यो के भन्छ एक्टरहरू एकदम के भन्छ पहिलादेखि 40-50 मुभी खेलेकोहरू अनि लेजेन्डहरूसँगै खेल्यो। अनि अहिले यहाँ नेपालमा पनि मैले डिरेक्टरले सोध्यो मेरो को एक्टर चाहिँ को हो गरेर, अनि उहाँ हो भन्दैछ। अनि म धेरै खुसी लाग्यो। अनि यहाँ डेब्यू राम्रो जान्छ होला गरेर एकदम होप गर्दैछु। अनि आफै पनि हार्डवर्क गर्नु पऱ्यो अनि रेडी छु।
नेपाली मुभी कतिको हेर्नुहुन्छ हजुरले?
धेरै हेर्छ हेर्छ हजुर।
धेरै हेर्नुहुन्छ है। ओके, सो अब नेपाली पनि हेर्नुहुन्छ, भुटानी त पक्कै हेर्नुहुन्छ होला होइन? त्यो भइसकेपछि हजुरले फरक चाहिँ के पाउनुहुन्छ नेपाली चलचित्रमा र भुटानको चलचित्रमा चाहिँ?
यहाँको अलि जनताले गर्दाखेरि होला, युट्युबमा पनि धेरै पाउँदैछ। अनि एक वान इयरमा धेरै मुभी रिलिज हुँदैछ थिएटरमा।
हजुर।
भुटानमा मेबी because lace population गर्दाखेरि होला। अनि एउटा चाहिँ 30 to 25 मात्रै बनाउँछ वान इयरमा फिचर फिल्महरू। अनि हलमा लाग्दाखेरि वान मुभीले 2-3 मन्थ्स बस्छ। अब फ्लप भयो भने त 2 विक्सतिरमा जान्छ होला। अनि अदरवाइज 2-3 मन्थ्स बस्छ नि हलमा। यो डिफ्रेन्स रहेछ। अनि एक्टिङ वाइज एन्ड यो त अलि all are actors, so quite similar रहेछ। तर यहाँको धेरै अलमोस्ट तपाईँहरू धेरै ट्रेन्ड हो रहेछ, ट्रेन्ड पनि रहेछ नि। भुटानमा चाहिँ कलाकार ट्रेनिङ गरेको छैन सबजना। के भन्छ अब 20 इयर्स मात्रै भयो अहिले हाम्रो एसोसिएसन स्टार्ट गरेर फिल्म।
ए भनेपछि ट्रेनिङ गर्ने सिस्टम छैन त्यहाँ, त्यो एकैचोटि फ्लोरमा जाने।
अहिले भर्खर, हजुर, अहिले भर्खर अब गभर्मेन्टले, हिज म्याजेस्टीले हेर्दैछ, पठाउँदैछ अर्को देशबाट एक्सपिरियन्स पाउने वर्कसपहरू पठाउँदैछ, ट्रेनिङहरू पनि पठाउँदैछ।
ए
पहिला चाहिँ हाम्रो 90sमा स्टार्ट गरेको, 90sमा होइन, 2000मा स्टार्ट गरेको रहेछ इन्डस्ट्री। अनि यस्तो गरेर अहिले 90sमा स्टार्ट गरेको, अनि अहिले 2000तिरबाट पिकअप भयो अलिक कमर्सियली। अनि 20 इयर्स मात्रै भयो नि अहिले इन्डस्ट्री स्टार्ट गरेर। यस्तो गरेर पपुलेसन लेस भएर अलि फरक रहेछ। तर उताको प्रड्युसरहरू डुब्दैन एउटा चाहिँ, that is definite.
डुब्नुहुन्न,
I mean
कोही घाटा जाँदैन।
घाटामा जाँदैन।
घाटा जाँदैन, लस हुँदैन।
ओके ओके, कसरी? यो आइडिया हामीलाई पनि चाहिन्छ होला।
किनभने That is because हाम्रो सरकार पनि होइन, अब पहिला त बलिउड हलिउडहरू अनि नेपालीको मुभी पहिला भुवन हो नि, भुवन केसी एन्ड राजेश हमालहरूको चल्थ्यो।
हजुर हजुर
तर लेटर अन के भन्छ हाम्रो भुटानको मुभी बनाएछ कि फर्स्ट मुभी बनाएछ घाँसलामी सिँगे गरेर एउटा छ इपिक, पहिलाको स्टोरी हो। अनि यो बनाएर भुटानको मान्छेले इन्ट्रेस्ट सिफ्ट भएछ कि, अनि यहाँबाट प्रड्युसर आएछ, अनि के भन्छ यो डिरेक्टरहरू पनि आएछ धेरै।
हजुर।
अनि यहाँबाट यो यस्तो भएको आएको भुटानको सिनेमा चाहिँ।
ओके, दाइले अब एकदमै धेरै मुभी गरिराख्नु भएको छ, फटाफट कन्टिन्यू हजुरको मुभी पनि आइरहेको होइन। यो वर्षमा दाइले कति जति मुभी गर्नुभयो दाइ?
मैले यो वर्ष यो अब लास्ट, यो वर्षको लास्ट दुई नम्बरी, सेकेन्ड लास्ट हुनसक्छ, दुई नम्बरी।
हजुर, यो वर्षमा।
योभन्दा अगाडि सेन्टिभाइरस, त्योभन्दा अगाडि सेन्टिभाइरस पनि जारी,
तिनवटा चारवटा, तिन चारवटा।
त्यही होला, त्यही तिन चारवटा, चारवटा होला, चारवटा होला।
यति धेरै मुभी गर्नुहुन्छ कि अब आफैलाई अलिक कन्फ्युज होइन, कति गरेँ के गरेँ भनेर।
होइन, त्यस्तै हुन्छ, प्रेस मिटहरू भइराखेको हुन्छ, भेटघाट भइरहेको हुन्छ, धेरै मुभी भइराखेको हो कि जस्तो फिल हुँदो रहेछ होइन।
तिन चारवटा। हजुर, त्यो पनि हुन्छ, त्यही भएर म आफै कन्फ्युज।
तर मैले अलिकति मुभीहरू अलिक धेरै नै गरेँ, बिचमा अलिक कम गरेको थिएँ, तर यो वर्ष चाहिँ मैले अलिकति
हजुर हजुर, या त्यही भएर मैले जहीँ पनि हामी प्रेस मिटमा गइरहेको हुन्छौँ, दया दाई जहिले पनि, दया दाई जहिले पनि, त्यही भएर म यसो
होइन, दुई जस्तो अब दुई नम्बरीको कुरा, जारी, दुई नम्बरी, अनि तपाईँको अर्को होइन गर्न आँटेको अर्को मुभी के घर के डेरा होइन, यो मुभीहरू चाहिँ हामीले धेरै अगाडिदेखि प्लानिङ गरेको, पोस्टपोन हुँदा हुँदै यहाँ पुगेकोहरू हो होइन।
सेन्टिभाइरस। हजुर।
लगायत अरू थुप्रै छ मैले गर्नुपर्ने मुभीहरू, त्यो कारणले गर्दाखेरि पनि त्यो लगातार भइरहेको जस्तो भइरहेको हो।
ओके, सो हजुरको अपोजिटमा उहाँ हुनुहुन्छ होइन, अनि सोच्नु भएको थियो अब प्रायः अब नेपाली नै भइरहेको बेलामा टक्क उताबाट ल्याएर आउँदाखेरि हजुरले कसरी भेटघाट कसरी भयो दुईजनाको चाहिँ?
हाम्रो त भेटघाट दिपेन्द्र लामा मार्फत नै भएको। उहाँ नेपाल आइसक्नु भइसकेपछि हामी एउटा साँझ हामी सँगै बसेर चिया खायौँ यहाँ, त्यसरी नै हो। तर अब सोचेकै थिइनँ नढाँटी भन्नुपर्दा चाहिँ भुटानको सिनेमाको विषयमा मैले अलिअलि अलिअलि जानकारी लिन्थेँ, किनभने मैले धेरै ठाउँ भने एकजना मेरो साथी हुनुहुन्छ किनले पाल्दैन भन्नु, एक्ट्रेस प्रड्युसर हुनुहुन्छ, उहाँबाट धेरै जानकारी पाएको थिएँ। उहाँले भन्नु जस्तो त्यहाँनिर सीमित सिनेमाहरू बन्छ अनि अरू सिनेमाहरू हलमा लाग्दैन, भुटनिज सिनेमाहरू मात्रै लाग्छ र सबै निर्माताहरूलाई चाहिँ नै के भन्छ घाटाको व्यापार हुँदैन। अनि सँगसँगै त्यहाँको सरकारले उहाँले भन्नुभयो जस्तै पढ्न फेस्टिभलमा सहभागी गराउन मात्रै पनि धेरै आर्टिस्टहरूलाई वर्षैपछि धेरै ठाउँमा लगिरहनुहुन्छ र धेरै ठाउँको अनुभव छ। हामीभन्दा उहाँहरूले इन्टरनेसनल सिनेमामा धेरै अनुभव छ होइन। यो कुराहरू मैले जानकारी पाइरहेको थिएँ। तर अब यसरी काम गर्छौँ भनेर त अब सोच किन थिएन भन्दाखेरि हामीले यहाँ बसेर नेपाली सिनेमाको यो अहिले भर्खर के चाहिँ सुने तर थाहा छैन मलाई, गभर्मेन्टसँग सहकार्य गर्ने एउटा नीति छैन होइन।
हजुर,
त्यो नीति चाहिँ नै यो चलचित्र नीतिमा अन्तर्गत के समथिङ प्रब्लम छ होइन।
यहाँ चलचित्र
र अहिले चाहिँ सुनिरहेको छु कि बन्दैछ भन्ने कुरा होइन। सहकार्य जुन छ नि बिजनेसको कुरा, जस्तो कतिपय साउथ एसियन समकालीन साथीहरू हुन्छन्, उहाँहरूले चाहिँ मिलेर काम गरौँ भन्दाखेरि त्यो धेरै कुराहरू समस्याहरू छ कि यहाँनिर। अनि त्योहरू खुला भइदिएको भएदेखि अथवा सोच त्यतातिर नगएर होला यस्तो किसिमको सिनेमाहरूमा काम गर्नु सकिन्छ। अथवा यो त अब अहिले कन्टेन्ट ठ्याक्कै मिलेको हुनाले उहाँ आउनुभयो होइन, भुटानबाट एकजना यहाँ विशेष कारणले आउनुहुन्छ, उहाँको कथा भएको कारणले गर्दाखेरि उहाँ फिट हुनुभयो होइन। पहिलो कुरो त त्यसरी स्क्रिप्ट पनि लेखिनु पर्यो।
हजुरले welcome त पक्कै गर्नुभयो होला होइन नेपाली फिल्म इन्डस्ट्रीमा?
पक्कै पक्कै गरिसकेँ मैले।
ओके, अब यो फिल्ममा चाहिँ हजुरले अघि भनिहाल्नुभयो होइन, पलजी हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, भेट भयो उहाँसँग?
This time भेट भएन भएन, किनभने पल त बिजी थियो सुटिङ।
भएन, भेट भएकै छैन कि?
ए पहिला भेट्यो,
नै यो मुभीमा बाँधिसकेपछि मुभीमा चाहिँ।
भेटेन किनभने पल पनि बिजी रहेछ सुटिङमा, अनि वर्षा पनि आउटमा रहेछ, आउट अफ कन्ट्री रहेछ I think, अनि भेटेन अहिले त।
ए ओके, if हामीलाई हेर्दै हुनुहुन्छ र हजुरलाई पनि भेट्ने इच्छा त पक्कै होला र भेट त भइ नै हाल्छ होइन। मुभी अब चाँडै नै सुटिङमा पनि फ्लोरमा जाँदैछ भन्ने हामीले सुनिसकेका छौँ र भेट त पक्कै हुन्छ।
हजुर हजुर
तर हेर्दै हुनुहुन्छ भने दाइ दाइलाई त भन्नै पर्दैन, अघिदेखि यहाँ हुनुहुन्छ, हजुरसँगै हुनुहुन्छ होइन, दुईजना हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हजुर। पलजी एन्ड वर्षालाई के भन्छ, म धेरै एक्साइटेड छु कामसँग गर्ने गरेर। अनि पलजी त पहिलादेखि काम गर्यो गोरी गोरी टूमा, उहाँलाई राम्रो पनि लाग्यो। अनि अहिले के भन्छ युथहरूले पनि मन पर्दैछ। अनि वर्षाजी पनि टिकटकहरूमा धेरै देख्यो, अनि मुभी पनि देख्यो एउटा जात्रा जात्रा हो कि यो हेऱ्यो, अनि धेरै क्युट रहेछ।
जात्रा यात्रा
अनि एक्साइटेड छु, I am so excited to work with them.
अलिकति डराउनु भएको थियो लाइक अब हजुर त उता मान्छे कसरी यहाँ भिज्ने होला होइन, कसरी काम गर्ने होला, यति राम्रो राम्रो स्टारहरू हुनुहुन्छ।
हजुर, साँच्ची भन्यो भने to be honest I am confident के हो, यो डर त लाग्दैन मलाई।
ओ
तर मैले यो के भन्छ डायलग छ नि, यो मजाले बुझ्नु पऱ्यो नि, अदरवाइज एक्टिङ गर्नेलाई अलिकति गाह्रो हुन्छ नबुझ्यो भने होइन। अनि यसको लागि वर्कसप पनि लिएको छु, विजयले गर्यो मण्डलाको, thank you. अनि उहाँले मलाई रेडी बनाइदियो, डायलगहरू धेरै अन्डरस्ट्यान्ड बुझ्यो अनि मेमोराइज गर्यो, कोही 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 त आफै थपे पनि हुँदैछ। अनि के भन्छ डर त लाग्दैन रहेछ, तर यो के भन्छ भाषा बोल्दाखेरि अहिले डबिङमा त बनाउन सक्छ होला, तर अहिलेदेखि राम्रो गरेर नबोल्यो भने डबिङमा पनि अलि साह्रो हुन्छ।
हजुर हजुर।
यस्तो गरेर म जस्ट वरिड छिन् यो छ भाषा
ए, भाषाको चाहिँ प्रब्लम छ हजुरलाई?
प्रब्लम। हजुर, अलिअलि अलिअलि हजुर, बुझ्ने त बुझ्दैछ कि अर्कोले के भन्यो भने, तर यहाँबाट रिप्लाई गर्दाखेरि अलि रेस्पेक्टमा जाँदैन अनि भन्छ।
अलिअलि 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 बोल्नुहुन्छ। केही छैन, अब सबैजना नेपाली हुनुहुन्छ, सो अलिअलि नेपाली हजुरलाई आइहाल्छ, अलिअलि उहाँले सिकाउनुहुन्छ र पुरै हाम्रो नेक्स्ट इन्टरभ्यू जब हुन्छ नि प्रमोसनमा त्यति बेला चाहिँ हजुरले अलिअलि होइन, अब एकदमै धेरै, अब अलिकति केही सिक्यो भने म त एकदम फरवर्ड नेपाली बोल्छु है भन्ने चाहिँ हुन्छ।
हजुर, हुन्छ।
ढुक्क हुनु यो कुरा चाहिँ होइन।
हजुर हजुर, यहाँ मेरो को एक्टरहरूले सिकाउँछ होला, मलाई सपोर्ट गर्छ होला, होप छ।
एकदम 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 एकदमै त्यो त भन्नै पर्दैन, हामीले धेरैजनाको मुखबाट सुनेको।
हजुर, अनि फेरि यहाँ मान्छेहरूले भन्दैछ कि मलाई तिमी त कोसँग मुभी खेल्दैछ भने उहाँको को एक्टर को हो गरेर सोध्दैछ। अनि उहाँ हो भन्दाखेरि एकदम राम्रो, एकदम राम्रो भन्छ बुढाले।
उहाँको त नराम्रो कसले भन्छ, जसले पनि।
अनि म अलिकति ज्यान कन्फिडेन्ट हुँदैछ, कन्फिडेन्ट अहिले पाउँदैछ। अनि फेरि डाइरेक्टर सोध्दैछ दिपेन्द्र लामा भन्दाखेरि अब अन स्क्रिन नभएर यिनीहरूले जान्दैन रहेछ, तर मुभीको नाम भन्दाखेरि ए यसको मुभी त पुरा चल्छ, राम्रो हुन्छ भन्छ। अनि म अलि I'm safe गरेँ क्या, अलि यस्तो हुन्छ।
ओके ओके, म दया दाईलाई सोध्न चाहन्छु, म दया दाई अलिक कम हाँस्ने हो?
म हाँस्ने विषय हुनु पऱ्यो नि, म हाँसिरहेकै हुन्छु।
हजुर। होइन, अलिकति कम हाँस्नुहुन्छ कि जस्तो
म होइन, उहाँको कुरा सुनिरहेको छु मैले, मेरो आवाज निस्किँदैन त्यही भएर हाँसेको, अलिक घाटाको कुरा
हो? छोरी मान्छेहरूको कस्तो भन्दाखेरि एकदमै हा हा who who टाइपको आवाज आउने
होइन। मान्छे सबैको स्वभाव फरकै हुन्छ होइन।
फरक हुन्छ।
म हाँसिरहेको भए पनि मेरो आवाज निस्किँदैन अनि मेरो हाँसो त्यो सुनिँदैन, देखिन्छ मात्रै। तपाईँले मलाई नदेखेर मात्रै हो म नहाँसेको।
ओके, अब फ्लोरमा पनि चाँडै नै जाने कुरो छ होइन, अब सुटिङको तयारी पनि भइरहेकै होला, कहिलेदेखि जाने तयारीमा छ दाइ?
हामी यो फागुनको 28बाट सुरु गर्ने भन्ने योजना छ।
ओके, यो टाइम कसरी म्यानेज गर्नुहुन्छ कि हजुरले? मलाई त त्यो सोध्न मन लागिरहेको थियो पहिलो कुरा।
अब कसरी र?
यस्तो अब हुन्छ नि सबैजना मान्छे होइन, टाइम म्यानेज गर्न कति गाह्रो हुन्छ। हजुर त अब भनिहालेँ एक वर्षमा, अब यही वर्षमा हजुरको 3-4वटा मुभी आइसक्यो, अझ कतिवटा मुभीमा हजुर बाँधिनु भएको छ होइन, यो कसरी म्यानेज हुन्छ? यता जाऊ उता जाऊ, आफ्नो काम गर, फ्यामिली।
गाह्रो त गाह्रै कुरा हो होइन।
एकदम
त्यही भएर मैले नयाँ आउने मेकरहरूलाई मैले पहिल्यै भनेको छु कि मेरो केही प्रोजेक्टहरू गर्दैछु, सकिसकेपछि मलाई मात्रै मसँग भेट्न आउनु होला होइन, भनिरहेको छु, भनिसकेको छु होइन।
हजुर। सुरुमै अनाउन्स गरिसक्नु भएको छ? ए
र टाइम म्यानेजको लागि चाहिँ मेरो डिरेक्टर, प्रडक्सन सबैलाई राखेर ल यो प्रोजेक्ट छ, यसपछि मलाई यति ब्रेक टाइम चाहिन्छ अनि यो तपाईँहरूले यही अनुसारले चाहिँ नि मिलाएर जानुहोस् भनेर म उहाँहरू बिचमा पनि सल्लाह गराइराखेको हुन्छु होइन।
हजुर।
त्यो पछि मैले अलिकति ब्रेक टाइम अथवा ब्रेक भन्दैन, मैले आफू तयारी रहनुको लागि टाइम पनि चाहिन्छ, त्यो टाइम चाहिँ उहाँहरूलाई नै जिम्मा दिइराखेको हुन्छु कि मैले चाहिँ नि ढाँटे जस्तो नहोस् होइन, मलाई यो टाइममा यस्तो भइरहेछ।
एकदम
जस्तो अब हुनुपर्ने के थियो भने हाम्रो पनि सुटिङ यति बेला सकिनुपर्ने थियो, हाम्रो पहिला पुरानो टाइम प्लानिङ अनुसार यति बेला यो 2-4 दिन पछाडि म अर्को मुभीमा सुटिङ गर्नु जानुपर्ने थियो अनि उहाँहरू बिचमा कुराकानी भइरहेछ होइन, उहाँहरूले त्यो सबै टाइम मिलाइरहनु भएको छ। अनि त्यस कारणले मैले जति अगाडि मैले चाहिँ ल यतिसम्म चाहिँ म गर्छु भन्ने कुरा छ, त्यस पछाडिको बाँकी समय चाहिँ अनि पछाडि मात्रै आउनु होला, मैले यसरी राखेको छु।
सुरुमा नै हजुरले सबैजनालाई नराम्रो नहोस् भनेर चाहिँ वा यो अप्ठ्यारो नहोस् र नराम्रो पनि नसोच्नु होला।
नराम्रो भन्दा पनि अप्ठ्यारो नहोस्, राम्रो नराम्रो त आफ्नो भित्रै पर्ने कुरा हो नि, मैले कस्तो सोध्छु त्यस्तै हो होइन, र कसैलाई अप्ठ्यारो नपरोस् भन्ने सोच
हजुर,
दाइ हजुरले यो बोल्ने तरिका हुन्छ नि, त्यो चाहिँ अनलाइन कोर्स गर्नुभएको होइन?
होइन। यो भोगाइले हो, भोगाइले
यो भोगाइले हो? ओके, भनेपछि भोगाइले चाहिँ अलि धेरै कुराहरू
होइन। जति भोग्दै गयो त्यति त्यहाँ त्योबाट एउटा न एउटा कुरा त आउँछ नि त।
हजुर एकदम त्यो पनि हो, तर यति मिठो बोल्नुहुन्छ कि लाग्छ कहीँबाट कोर्स नै गर्नुभयो कि भनेर जस्तो। त्यही हो, एकदमै मिठो बोल्नुहुन्छ एकदमै।
म त्यति मिठो बोल्छु। धन्यवाद, धन्यवाद,
म त प्रायः नै भनिरहेको हुन्छु र यसरी पर्सनली चाहिँ आज नै भनेको होइन मैले, सो त्यही भएर चाहिँ अब म हजुर अन्तिममा छु र अन्त्यमा चाहिँ एउटा मात्रै क्वेसन गर्छु होइन।
धन्यवाद, धन्यवाद। त्यसो भए धन्यवाद।
क्वेसन गर्नुभन्दा पहिला म हजुरको यो नेल पोलिस अलिक मिले जस्तो लाग्यो मलाई, अघिदेखि काउकुती लगाइसक्यो।
रहेछ, सेम रहेछ नि। ओके,
अलिअलि सेम त्यो अर्कोवाला औँलामा सेम सेम लाग्यो या यो, त्यही भएर म अघिदेखि हेरिरहेको थिएँ कि खुल्दुली लगाइसक्यो मनमा।
हो रहेछ, यो डार्क लगाएको छ।
ओके, सो धेरैजना नेपाली इन्डस्ट्रीमा आउनु भएको छ कलाकारहरू होइन, अझ खास गरी भन्ने हो भने नायिकाहरू आउनु भएको छ र खासै टिक्नुहुन्न, फर्केर जानुहुन्छ या के भएर थाहा छैन। हजुर पनि आउनु भएको छ, के छ लामो समयसम्म यही क्षेत्रमा बिताउँछु भन्ने छ कि के गर्नुहुन्छ हजुर चाहिँ?
यो त भुटानबाट चाहिँ अहिले मै होला यहाँ आउने काम गर्ने।
हजुर
अर्को देशको त कुनै नि किन फर्केर जान्छ, मेबी मुभी चलेको छैन होला, मेबी अफरै पाएको छैन होला।
या
तर मैले चाहिँ यस्तो सम्झिँदैछ कि आफैले हार्डवर्क गऱ्यो भने, जनताले मन पऱ्यो भने त मुभी चल्यो भने त फर्केर आउँछ होला।
एकदमै।
मुभी चल्यो भने त राम्रै हुन्छ होला। यस्तो गरेर अब तपाईँहरूले हाम्रो मुभी हेरिदिनुहोस् न, अनि दुई नम्बर हेऱ्यो भने म राम्रो हुन्छ होला। अनि उहाँ त पहिलादेखि फेमस रहेछ, अनि म त डेब्यु हो मेरो, अनि मैले पनि हार्डवर्क गर्छु, राम्रै गर्छु, अनि सबजनाले हेरिदिनुहोस्, अनि म पनि यहाँबाट भाग्ने पर्दैन होला, यहीँ हुन्छ होला।
ओके, एकदमै राम्रो एन्सर दिनुभयो हजुरले, मैले सोचेको थिइनँ यो एन्सर आउँछ होला भनेर।
अनि हजुर।
हस्, thank you so much. र दाइलाई चाहिँ सेन्टी भाइरस एकदमै सफल भइरहेछ, धेरै धेरै शुभकामना।
धन्यवाद।
र दुई नम्बरी अब भर्खरै मात्र हो होइन, एकदमै मुभी सुपर डुपर हिट होस्, जसरी सेन्टी भाइरस सबैको मुखमा अहिले त्यही छ, त्यसरी नै दुई नम्बरी पनि होस्, यही नै शुभकामना हजुरले भन्नुभएको जस्तै।
हस्, धन्यवाद।
र नेपाली इन्डस्ट्रीमा तपाईँलाई एकदमै स्वागत छ भनिसके, दाइले पनि welcome गरिसक्नु भएको छ, हामी सबैजनाले welcome गरिसकेका छौँ र छोडेर चाहिँ नजानु होला, पक्कै दुई नम्बरी मुभी हिट हुन्छ।
Thank you, thank you, धन्यवाद। जान्दैन। ओके okay.
So thank you so much यो समयको लागि। र अन्त्यमा जाँदा जाँदै केही छ त्यस्तो भन्नुपर्ने?
अब सबजनालाई
बोल्दा बोल्दै केही मिस्टेक भयो होला, सो सरी मेरो तर्फबाट।
मैले बोल्दाखेरि कोही कोहीले राम्रो गरेर बुझेको छैन होला, अनि so sorry for my language. म I will try better next time. अनि हाम्रो यो दुई नम्बर मुभी उहाँसँग मेरो फर्स्ट टाइम हो। उहाँले त तपाईँ सबजनाले सपोर्ट गर्छ होला। अब म उहाँसँग खेलेर ज्यान सपोर्ट गर्नुहोस्, अनि हाम्रो दुई नम्बरी मुभी हेरिदिनुहोस्। Thank you.
Okay दाइ अन्त्यमा।
अन्त्यमा उहाँलाई एकदमै स्वागत छ उगेनजीलाई नेपाली सिनेमामा होइन। उहाँले जसरी अहिले स्माइली फेसमा हामीसँग कुरा गरिरहनु भएको छ, सधैँभरि यस्तै स्माइल आइरहोस् होइन। र हाम्रो कुरा सुनिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि हाम्रो कुरा राखिदिनु भयो, मौका
Okay, thank you
Thank
दिनुभएकोमा।
so much.
you.
हस्।
र मैले कता सुनेको थिएँ हजुर राजेश हमालको फ्यान हो भनेर, ट्रु?
ए हो, पहिला पहिला यसको मुभी धेरै हेर्थ्यो, अनि पहिला पहिला चाइल्डहुडमा।
ए पहिला हुनुहुन्थ्यो मतलब?
अहिले पनि मनपर्छ, किनभने यो त एभरग्रिन रहेछ, के भन्छ ओल्ड पनि हुँदैन कि। पहिला म क्लास PP 1 हुँदाखेरि यसको मुभी हेर्थ्यो, अनि उनसँग भेट्यो लास्ट टाइम। अनि भुटानमा आउँदाखेरि हामीहरू भेट्यो, उस राजेश हमालजीको वाइफ, हामीहरू भुटानको फिल्म मेकरहरू बसेर डिनर पनि खाएको थियौँ।
वाउ।
अनि उहाँको फ्यान पनि धेरै रहेछ। एउटा रेस्टुरेन्टमा हामी डिनर खाइसक्दाखेरि राजेश हमालजीसँग फोटो खिच्ने गरेर यति मान्छे रहेछ नि भुटानको। हजुर।
हस्, okay, thank you so much. र हजुरले मिठो पनि गीत गाउनुहुन्छ भन्ने सुने मैले, ट्रु?
ओके। मिठो त कुनै नि कस्तो छ, तर म मन परेर यो शब्द के भन्छ लिरिक्स ट्विन मन पर्दैछ नि यहाँको, अनि अलिअलि गीत गाउँछ, तर मैले जान्दैन राम्रो।
ए ओके, हजुरको गीत सुन्दै हामी बिदा हुन्छ, जान्नुहुन्न भने पनि केही छैन, हजुरले चाहिँ अघि गीत गाइसक्नु भएको छ, मैले सुनेँ।
अब के होला।
सो हामी बिदा हुन्छौँ। Thank you so much यो समयको लागि हजुरहरू दुवैजनालाई। मैले अघि पनि भनिसकेँ, दुई नम्बरी चलचित्र एकदमै हिट होस् र यसरी नै इन्डस्ट्रीमा तपाईँले अर्को मुभी पाइराख्नु होला, जस्तो दया दाइले पाइराख्नु भएको छ होइन, त्यसरी पाइराख्नु होला।
Thank you.
र एकदमै एकदमै।
ब्लेस गर्नु मलाई, सो that
र जाँदा जाँदै एउटा गीत सुन्छौँ,
एकछिन है, मेबी के भन्छ लिरिक्स चाहिँ करेक्ट होइन होला, तर टु लाइन्स गान्छु ल।
हामी माइन्ड गर्दैनौँ।
ओके। यो गीत थाहा छ के हो? एकछिन।
आज
आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो याद छ, नाच्दो आउँछ कि लाग्छ कि लाग्दैन।
नेस्रो लाग्छ
आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नाच्न लाग्छ कि लाग्दैन।
आज भोलि।
एकदमै राम्रो प्रयास।
That's all.
दाइ, हजुरले कहिले कोसिस गर्नुभएको छ? गीत गाउनुहुन्छ?
मैले कहिले कोसिस गरिनँ,
कोसिस गर्नुहोस्
गर्नुहोस् न नि।
म गर्दिनँ पनि।
न, यो हजुरको
अब यति भनेपछि तपाईँले बुझ्नुहोस्, कुनै समय मैले कोसिस भयङ्कर गरेँ होला, आफै बेहोस भएपछि कार्य गरिहाल्छ।
हस्, thank you so much.
मुभीमा हेर्नुहोस् न हजुरको चाहिँ हुन्छ।
Okay.